विशेष गरी हाम्रो अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख प्रशासनिक अधिकृतज्यू र सम्पूर्ण वडाको वडा अध्यक्षज्यूहरू, विषयगत शाखाका शाखा प्रमुखज्यूहरू सम्पूर्णलाई र सँगै सुरक्षा निकायबाट आउनुभएका सुरक्षाका हाम्रो यहाँहरू सबैलाई मैले एकमुष्ट अभिवादन टर्याउँदै म यो प्रस्तुतिलाई अगाडि बढाउन चाहिँ म अगाडि बढाउँछु।
हाम्रो पञ्चकन्या गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष थियो सब्जा तामाङज्यूलाई आसन ग्रहण गरिदिनु भएको लागि म हार्दिक अनुरोध।
धन्यवाद सर। मैले अब यसलाई धेरै औपचारिकता नगरिकन म विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। र यो विशेष गरी वर्तमान अवस्थामा वैदेशिक रोजगार हाम्रो बाध्यता, इच्छा, चाहना जे जे भने पनि हामीले चाहेर नचाहेर सबै तरिकाबाट वैदेशिक रोजगार चाहिँ हाम्रो एउटा महत्त्वपूर्ण एउटा विषयवस्तु बनिरहेको छ हाम्रो देशमा। त्यसै सन्दर्भमा मैले चाहिँ आज यो प्रस्तुति छ मेरो, लगभग आधा घन्टा जति यो होला र त्यसभन्दा पछाडि अर्को एउटा हुन्छ। र वैदेशिक रोजगारको वर्तमान अवस्था, अवसर र यसका चुनौतीहरूको बारेमा हामी थोरै छलफल गर्छौँ। र यो विषयवस्तु एकदमै ओपन सेक्रेट हो, खुल्ला विषयवस्तु हो, यो काहीँ पनि लुक्या छैन र सबैलाई जानकारी पनि छ विषयवस्तुमा। यद्यपि मैले विषयवस्तुलाई एउटा तथ्याङ्कगत रूपमा केही प्रस्तुतिहरू छन् र यसमा हामी छलफल गर्नेछौँ। विशेष यो छलफलमा मैले प्रस्तुति मात्र होइन, पढ्ने र पढाउने कुरा मात्रै होइन, यो भित्र आफ्नो अनुभवहरू सेयर गर्न सक्छौँ हामीको बिचमा र मैले पनि यहाँबाट केही सिक्ने मौका पाउँछु र यहाँ मैले पनि केही सेयर गर्ने छु यहाँसँग। र यस अन्तर्गत रहेर सामी कार्यक्रम भनेको छ, सेफर माइग्रेसन भनेर भन्छ। सेफर माइग्रेसनलाई छोटकरी रूपमा सामी भनेको यो बोलीचालीको भाषामा सहजता होस् भनेर। र सुरक्षित आप्रवासन सामी कार्यक्रम भनेर यो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको कार्यक्रम हो। र यो कार्यक्रमलाई कसरी कार्यान्वयन गर्ने, कार्यान्वयन प्रक्रिया स्विस सरकारको तर्फबाट चाहिँ हेल्भेटास नेपालले यसको सहजीकरण गर्दै आएको छ। र म हेल्भेटास नेपालको तर्फबाट म सेवा के अरे प्राविधिक सहयोगी संस्थाको तर्फबाट म कार्यक्रम अधिकृत भोजराज सुनुवार, मेरो घर रामेछाप हो। र मैले यो प्रोग्रामलाई सहजीकरण गर्दै आएको चाहिँ लगभग 11 वर्ष टुङ्गेर 12 वर्षमा प्रवेश गर्यो र म यो नियमित रूपमा सुरुवातदेखि यो कार्यक्रम छ। र सदस्यले अघि नै भनिसक्नु भएको छ, यो कार्यक्रम चाहिँ मैले यो वर्षदेखि चाहिँ 77 जिल्लामा लैजाने भनेर यसको विस्तारित कार्यक्रमहरू हो। विस्तारित कार्यक्रम भएको हुनाले यो वर्ष लगभग 290वटा स्थानीय तहलाई प्लस गरेको छ। 753वटामा पुग्नेमा अब लगभग यो वर्ष चाहिँ 500 प्लस स्थानीय तहमा यो कार्यक्रम जाँदैछ र अर्को वर्ष चाहिँ सबै गरेर सायद 753मै जाने सोच छ। तर किन सबैमा लागू गरिरहेको छैन यो कार्यक्रमलाई भन्दाखेरि चाहिँ स्थानीय तह, सङ्घ र प्रदेशको साझेदारी भएको हुनाले कतिपय कुराहरू बजेटरी कार्यक्रममा साझेदारिता गर्नुपर्ने भएको हुनाले प्रतिबद्धता खोजिरहेछ सङ्घले पनि, किनभने थोरै लगानी यताबाट भयो भने थोरै लगानी सङ्घबाट गर्ने र यसलाई चाहिँ एउटा कार्यक्रमको रूपमा लैजाने। यो प्रोजेक्ट होइन, यो प्रोग्राम परियोजना होइन। र पहिले यो परियोजनाको रूपमा सुरुवात भएको हो, तर अहिले आएर यो के भयो त भन्दाखेरि कार्यक्रम भयो चाहिँ, किनभने कतिपय कार्यक्रमहरूलाई चाहिँ नेपाल सरकारले अपनत्व लिएको छ। पहिले सरकारले यसलाई फिल गरेन, तर पछि यसलाई फिल गर्यो, यो कार्यक्रम त प्रोजेक्टले हुँदो रहेछ, नियमित कार्यक्रम हुनुपर्ने रहेछ भनेर। र यो कार्यक्रम त यो नियमित कार्यक्रम अन्तर्गत हजुरहरूको शिक्षा, स्वास्थ्य, कृषि, पशु जे जे भन्छौँ त्यसै गरी एउटा युनिट बनाउने चाहिँ सोच हो यो। तर त्यो सङ्घले मात्रै लादेर नहुने भएको हुनाले स्थानीय सरकार, प्रदेश सरकार र तिनटै सरकारको चाहिँ स्वामित्व रहनुपर्छ भनेर यो साझेदारी मोडलमा गइरहेको छ। र यो कार्यक्रमलाई चाहिँ मैले सुरुवात गर्नुभन्दा अगाडि के भन्छ त यसले भन्दा यो वैदेशिक रोजगारलाई प्रोत्साहन पनि गर्दैन यसले र निरुत्साहन पनि गर्दैन, किनभने यो नैसर्गिक नागरिकको अधिकार हो। कहाँ गएर के काम गर्ने, कुन देशमा जाने, कस्तो काम गर्ने भनेको नागरिकले चोइस गर्न सक्ने संविधान प्रदत्त नैसर्गिक अधिकार भएको हुनाले यसलाई चाहिँ हामीले रोक्न पनि सक्दैनौँ, छेक्न पनि सक्दैनौँ र यसलाई चाहिँ हामीले गर नगर भन्न सक्दैनौँ। खालि यसको व्यवस्थापकीय पक्षमा मात्रै काम गर्ने भएको हुनाले यो कार्यक्रमले के भन्छ त भन्दा स्वदेशमा नै रोजगारी गरौँ, वैदेशिक रोजगारमा जाने नै भए सही सूचना र सिप लिएर मात्रै जाउँ, बिना सिप बिना सूचना वैदेशिक रोजगारमा जानु हुँदैन। त्यसरी गयो भनेदेखि त्यसबाट हुने जोखिमहरू चाहिँ स्वयं व्यक्ति चाहिँ हुनुपर्ने हुन्छ र त्यसले परिवार, समाज र सम्पूर्ण कुरालाई चाहिँ यसले अप्ठ्यारो पार्ने भएको हुनाले यो विषयवस्तुलाई चाहिँ हामीले हाम्रो यो कार्यक्रमको मूल नारा भनेको स्वदेशमा नै रोजगारी गरौँ सकेसम्म सम्भव हुन्छ भने, तर सम्भव छैन भनेदेखि सही सूचना र सिप सिकेर मात्रै वैदेशिक रोजगारमा जानुपर्छ। बिना सिप गएर विदेशमा कमाइ हुँदैन र त्यहाँ हामी जस्तो चाहिँ बेरोजगारहरू बसेर चाहिँ त्यहाँनिर चाहिँ के भन्छ भन्दा काम दिने ठाउँ चाहिँ होइन त्यो चाहिँ। त्यसले गर्दा सिप बिनाको वैदेशिक रोजगार हुँदैन। यसै सन्दर्भमा मैले वैदेशिक रोजगारका कुराहरूलाई खोतल्नुभन्दा अगाडि हाम्रा परिवेश, हाम्रा समाज के छन् त भन्दाखेरि यो न्युजका क्याप्सनहरू हुन्। अब के भन्छ त भन्दा अहिले वैदेशिक रोजगारको लागि विदेश जानेको सङ्ख्यामा कीर्तिमानी भन्छ। हेर्नुहोस्, अहिलेसम्ममा कीर्तिमानी कायम गर्यो। यो घट्ला अथवा कम होला भन्ने छैन कि यो बढ्दो क्रममा छ। एकै महिनामा 84-85 हजार मान्छेले चाहिँ श्रम स्वीकृति लिएर गइरहेका छन्। यो भनेको निकै ठुलो सङ्ख्या हो त्यो। र अर्को के भन्छ त भन्दा नेपाल सरकारले 111वटा देशलाई काम गर्न जाने भनेर खुल्ला गरिदिएको छ। खालि खुल्ला मात्रै गरेको छ त्यो। तर अहिले हाम्रो नेपालीहरू चाहिँ 173वटा देशमा काम गरिरहेका छन् नेपालीहरू। जहाँ चाहिँ जानु हुँदैन भन्ने देशमा पनि हाम्रो मान्छेहरू छन्। त्यसले गर्दा यो व्यापकता छ र 4 महिनामा 477 फर्किए बन्द बाकसमा, यस्तै छ। किनभने यो एउटा यो वैदेशिक रोजगारको कुरा गर्नुपर्दा यी कुरा चाहिँ हामी दिन प्रतिदिन हामी देखिरहेको हुन्छौँ। हाम्रो मोबाइलमा, न्युजमा, रेडियोमा अथवा टिभीमा यस्ता कुरा चाहिँ आइरहन्छन्। अब यसको मतलब के हो त भन्दाखेरि चाहिँ प्रतिवर्ष हाम्रो नेपाली युवाहरू चाहिँ 5 लाखभन्दा बढी जनशक्ति उत्पादन हुन्छ नेपालमा तत्कालको लागि चाहिँ। काम गर्न, काम खोज्ने, श्रम गर्न सक्ने श्रम शक्ति चाहिँ वार्षिक रूपमा 5 लाखभन्दा बढी मान्छेहरू चाहिँ हाम्रो अहिले युवा शक्ति छ हाम्रो नेपालमा। यो हाम्रो लागि के हो त भन्दा एकदमै राम्रो कुरा हो फेरि, किनभने युवा जनशक्ति हुनु भनेको देशको उत्पादकत्वमा काम गर्न सक्ने जनशक्ति छ भनेको। तर त्यही जनशक्तिलाई हामीले के गर्न सकेका छैनौँ, परिचालन गर्न सकेका छैनौँ। यो सीमित रोजगारीका कुरा छन्। हामी यति बस्ने, भित्र बस्नेहरू, हामी जे जे ठाउँ इन्गेज छौँ, तर बाहिर त यति मात्र होइन त, संसार त धेरै छ नि त त्यो। त्यस कारणले गर्दा बेरोजगार युवाहरूको सङ्ख्या बृहत् छ र त्यसमा चाहिँ के छ त भन्दाखेरि गरिबी छ, अभाव छ अनि हाम्रा विभिन्न के कुराहरू छन्। त्यसले गर्दाखेरि चाहिँ वैदेशिक रोजगारमा जानु हाम्रो बाध्यता, रहर जे पनि हुनसक्छ र मान्छेको चाहना इच्छाले पनि मान्छेलाई बढी वैदेशिक रोजगारतिर आकर्षित गरिरहेछ। र 80-81 सम्ममा यो गएको आर्थिक वर्षसम्म आउँदाखेरि चाहिँ वैदेशिक रोजगारमा जानेको सङ्ख्यालाई हेर्ने हो भने 78 लाखभन्दा बढी मान्छेले श्रम स्वीकृति लिएर गएका छन्। 78 लाखभन्दा बढी मान्छे श्रम स्वीकृति लिएर नेपालबाट गए। तर यति मात्रै होइन, फेरि यो श्रम स्वीकृति नलिई जानेहरूको सङ्ख्या फेरि अर्को ठाउँमा छ फेरि, किनभने त्यो हाम्रो आधिकारिकता डाटा छैन, यकिन छैन, त्यसले गर्दा त्यसलाई उल्लेख गरेको छैन। अब हालै दैनिक रूपमा 2000 भन्दा बढीले चाहिँ श्रम स्वीकृति लिन्छन्। हाम्रो श्रम मन्त्रालय अन्तर्गत रहेका श्रम विभागबाट चाहिँ दैनिक 2000 प्लस मान्छेले चाहिँ श्रम स्वीकृति लिएर गइरहेको अवस्था छ। र यो गत आर्थिक वर्षमा मात्रै नेपालबाट 7,41,000 भन्दा बढी मान्छेहरू चाहिँ श्रम स्वीकृति लिएर गएका थिए गएको आर्थिक वर्षलाई हेर्नुपर्दा। अब यो वर्षलाई हेर्ने हो भनेदेखि योभन्दा अझ प्लस हुने सम्भावना छ। यो वर्षलाई हेर्ने हो भने लगभग 7.5 देखि 8 लाख मान्छेहरू फेरि यो वर्ष पनि वैदेशिक रोजगारलाई जाँदैछन्। र यो वैदेशिक रोजगारमा नजानेहरूको के अरे श्रम स्वीकृति नलिनेहरूको सङ्ख्या अर्को ठाउँमा छ। मैले अघि नै भने यो उल्लेख्य मात्रामा छ, लगभग यति त नभनौँ तर यत्तिकै हाराहारीमा श्रम स्वीकृति नलिई काम गर्ने छन्। कोही भिजिट भिसामा गएर, कोही गैर कानुनी रूपमा गएर, कोही चाहिँ तपाईँको चाहिँ हिँड्दै गएर, कोही चाहिँ गुड्दै गएर, कोही उड्दै गएर, विभिन्न किसिमबाट काम गर्नेको सङ्ख्या हामीले यहाँ चाहिँ उल्लेख गर्न सक्दैनौँ। अर्को कुरो के छ त भन्दा हाम्रो गन्तव्य मुलुक हो नेपाली नागरिक कहाँ जान्छ त भन्दा गत वर्षको गएको देशलाई हेर्ने भने टप 10 देशहरू चाहिँ कहाँ रहेछन् त भन्दा संयुक्त अरब इमिरेट्स, जसलाई युएई भन्छ र धेरै मान्छेले दुबई भनेर चिन्छ यो देशलाई, दुबई। अर्को चाहिँ Saudi Arab, Qatar, Malaysia, Kuwait, Croatia अनि तपाईँको रोमानिया, जापान र दक्षिण कोरिया जस्ता र बहराइन जस्ता देशहरू चाहिँ मुख्य गन्तव्य देशहरू छन् नेपालीहरू। अन्यमा पनि छन् तर उल्लेख्य रूपमा जाने देशहरू चाहिँ यिनीहरू देखिन्छ। र अहिलेसम्म 111वटा देशमा मात्रै खुल्ला गरेको छ, खुल्ला चाहिँ जानु पाउने भनेर खुल्ला गरेको छ। तर सम्बन्ध, यसका चाहिँ द्विपक्षीय सम्झौताहरू कतिमा छन् त भन्दा यो बाइलेटरल एग्रिमेन्ट भएका देश जम्मा दुईटा रहेछ अहिलेसम्ममा द्विपक्षीय सम्झौता भएका। अनि यो मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ भन्छ, यो चाहिँ सहमति मात्रै गरेको देशहरू चाहिँ जाने ल्याउने भनेर सहमति गरेको जम्मा चाहिँ कतिवटा भन्दाखेरि 8वटा देशहरू रहेछन्। र मेमोरेन्डम अफ कन्ट्र्याक्ट गरेका एमओसी भन्छ, एमओसी गरेका देशहरू चाहिँ जम्मा एउटा जापान मात्रै रहेछ अहिलेसम्म भनेदेखि जोइन्ट डिक्लेरेसन दुवै पक्षले एक आपसी कार्यहरू गर्ने भनेर गरे घोषणा गरेका देशहरू चाहिँ जर्मन, जम्मा यति देशहरूमा मात्रै आधिकारिक रूपमा श्रम लिने दिने सम्बन्धमा चाहिँ दुईटा सरकारबिचमा सम्झौता र सहमति भएका देश यति मात्रै हो। तर पनि हाम्रा मान्छेहरू चाहिँ के छन् त भन्दा जान चाहिँ संसारै पुगिरहेछन् अहिले। त्यसैले गर्दा यो एउटा विकृतिहरू भइरहेछ। अर्को कुरो के छ त भन्दा नेपालमा गएको वर्षलाई हेर्नु पर्दाखेरि 16.5%ले चाहिँ यो आप्रवास के अरे के भन्छ रेमिटेन्सको वृद्धि भएको थियो। रेमिटेन्स चाहिँ त्यति वृद्धि भयो, जसले गर्दाखेरि चाहिँ नेपालको अर्थतन्त्रमा 14 खरब 45 अरब 32 करोड रुपियाँ चाहिँ भित्रिएको थियो। विदेशबाट काम गरेर पठाउने पैसा चाहिँ नेपाली कामदारले पठाएको पैसा राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार। र यो रकम चाहिँ अझ बढी हुनसक्छ। कतिपय हुन्डीबाट आएका, कतिपय अनौपचारिक माध्यमहरूबाट आएका पैसाहरू चाहिँ यहाँ उल्लेख गरिएको छैन, यो राष्ट्र ब्याङ्कको तथ्याङ्क मात्रै हो। र यसले के हेरेको छ त भन्दा नेपालको राष्ट्रिय उत्पादनलाई चाहिँ अथवा जिडिपीमा चाहिँ 25.3% को यसको योगदान छ गत सालको कुरा गर्नु पर्दाखेरि यो कुराहरू भइरहेछ। र सँगसँगै यो गएको वर्षमा 1346 जना मान्छेहरू चाहिँ मृत्यु भएका, अङ्गभङ्ग भएका, मृत्यु भएका मान्छेहरूले चाहिँ यसको चाहिँ के पाए त भन्दा राहत र क्षतिपूर्ति रकमहरू पाए वैदेशिक रोजगार बोर्डबाट, जहाँ चाहिँ वैदेशिक रोजगारमा जाँदा कल्याणकारी कोषमा थोरै रकम जम्मा गर्नुपर्छ। ती गएका व्यक्तिहरूले जम्मा गरेको पैसाबाट त्यस्ता व्यक्तिहरूलाई चाहिँ राहत दिने काम गर्छ, आर्थिक सहायता भन्छ। र बिरामी अङ्गभङ्ग भएर आएका चाहिँ 653 जना मान्छेहरूले चाहिँ बिरामी अङ्गभङ्ग भएकाहरूले चाहिँ आर्थिक सहायता पाएका थिए। यो एउटा यस्तो अवस्था छ। यो चाहिँ वैदेशिक रोजगारमा गएर श्रम स्वीकृति भएर गएका र श्रम स्वीकृति अवधिभित्रमा घटेका घटनाका केसहरू मात्रै हो। र यो वैदेशिक रोजगार बोर्डको तथ्याङ्क अनुसार यस्तो छ। अब हामीले यो अघि नै मैले भनिसकेँ गत वर्षको कति मान्छे गएका थिए भन्ने कुरामा। यो चाहिँ कोशी अब सबभन्दा बढी वैदेशिक रोजगारमा जाने प्रदेश हेर्नुपर्दा मधेस प्रदेश, त्यसभन्दा पछाडि कोशी प्रदेश, त्यसपछि लुम्बिनी र चौथो नम्बरमा बागमती आउँछ, त्यसभन्दा पछाडि चाहिँ गण्डकी, यिनीहरू छन्। र सबैभन्दा कम जाने देखिएकामा चाहिँ सुदूरपश्चिम प्रदेश देखिन्छ। यसमा चाहिँ अनरेकर्डेड जुन चाहिँ धेरै जस्तो त्यहाँको मान्छे चाहिँ इन्डिया जान्छन्, तर इन्डियाको मान्छेहरूको चाहिँ आउने जानेको त्यसको रेकर्ड नभएको हुनाले कम छ यो कुराहरूमा। अब यसभन्दा पछाडिको कुराहरूमा अब वैदेशिक रोजगारमा गएका मान्छेहरूबाट कतिपय मान्छेहरू यति वार्षिक रूपमा यति जान्छन् र यति मान्छेहरूको चाहिँ मृत्यु भइरहेछ, यति मान्छे चाहिँ अङ्गभङ्ग भएर फर्केका छन् भनेर यो वैदेशिक रोजगार बोर्डको तथ्याङ्क अनुसार हो। र यो कुरा हेर्दाखेरि चाहिँ हाम्रा मान्छेहरू चाहिँ धेरै मान्छे जोखिममा छन्, धेरै मान्छे मृत्यु भएका छन्, अप्ठ्यारोमा परेका छन्। यसले गर्दा चाहिँ के गर्छ त भन्दाखेरि यो छलफलको कुराहरू कतिपय आउँछ, यहाँ बसेको भए पनि यो मान्छे मरिन्थ्यो होला यति मान्छे त भन्ने कुरा पनि हुन्छ। तर यो कुरा हामीले बुझ्नुपर्ने चाहिँ के हो त भन्दा एकदमै युवा जनशक्ति जानुभएको छ, उहाँहरू मेडिकल फिट भएर जानुभएको छ, स्वस्थ मान्छे लगेको छ। तर पनि यस्ता मान्छेहरू चाहिँ के भन्छ भने मृत्यु भएर फर्किँदाखेरि हामीले के बुझ्नुपर्छ त भन्दा त्यहाँको काम गर्ने वातावरण, त्यहाँको ठाउँ चाहिँ के छ त भन्दा जोखिमपूर्ण छ। र हाम्रो मान्छे सिप सिकेर गएका छैनन्। नन स्किल अनस्किल काम गर्दाखेरिको अप्ठ्यारा चाहिँ यस्तो किसिमबाट भइरहेको छ भन्ने कुरा यो एउटा तथ्याङ्क यो कुराहरू हो। र यो सँगसँगै के हुन्छ त भन्दाखेरि अब बागमती प्रदेशका हाम्रा जिल्लाहरूमा नुवाकोट कहाँनिर छ भनेर भन्नुपर्दाखेरि चाहिँ नुवाकोट चाहिँ 1 2 3 4 5 गर्दाखेरि पाँचौँ स्थानतिर पर्दो रहेछ हेर्नुहोस् अब। र यहाँबाट धेरै मान्छेहरू जान्छन्। सबभन्दा बढी जाने चितवन छ, त्यसभन्दा पछाडि तपाईँको मकवानपुर, धादिङ, अनि काभ्रे पलाञ्चोक, सिन्धुपाल्चोक, त्यसभन्दा पछि नुवाकोटका कुराहरू। यसरी चाहिँ धेरै मान्छेहरू चाहिँ नुवाकोटबाट पनि जान्छन्। यो धेरै धेरै जाने जिल्लामध्येमा नुवाकोट पनि परिरहेछ। र रसुवा एकदमै कम जानेमा छ। रसुवा कम जाने भन्दाखेरि पनि जनसङ्ख्या कम छ त्यहाँ, हामीले बुझ्नुपर्ने कुरा चाहिँ।
एकदमै थोरै जनसङ्ख्या भएको जिल्ला भएको हुनाले जति गयो त्यो पनि उनीहरूको रेसियो अनुसार, पपुलेसन अनुसार गएका छन् त्यहाँनिर। तर हेर्दाखेरि के त भने रसियाबाट चाहिँ धेरै एकदम कम जाने छन् जस्तो लाग्छ। यहाँको पपुलेसन र त्यहाँको पपुलेसन एकदमै फरक छ, धेरै कम छ त्यस्तो त्यो भएको हुनाले। अब नुवाकोटमा चाहिँ के छ त भन्दा नुवाकोटमा कति मान्छे जाँदो रहेछन् त? हामीले अघि चाहिँ एउटा राष्ट्रिय रूपमा हेऱ्यौँ। अब नुवाकोटमा चाहिँ के छ भन्दा गत साललाई हेर्दाखेरि 11,837 जना मान्छेहरू चाहिँ श्रम स्वीकृति लिएर गएका थिए गत साल आर्थिक वर्षलाई हेर्दाखेरि। यो आर्थिक वर्षको यो कतिसम्म, यो पौषसम्म भनेको छ, यहाँ पौषसम्मको कुरा हेर्दाखेरि चाहिँ 10,000 मान्छे अहिले नै गइसक्यो भनेपछि अझ यो वर्ष चाहिँ यहाँबाट जाने मान्छे चाहिँ धेरै जाँदैछन् भन्ने किसिमको सङ्केत यसले दिइरहेको छ। त्यस कारणले गर्दा बढ्दो छ, बढोत्तरी छ यो चाहिँ। त्यसकारण यसलाई चाहिँ हामीले चाहेर नचाहेर जसरी भए पनि व्यवस्थापन गर्न जरुरी छ। अब योभन्दा तल्लो लेभलमा, माइक्रो लेभलमा डाटा हेर्नु पर्यो भने चाहिँ अब स्थानीय तहले काम गर्नुपर्छ। किन काम गर्नुपर्छ भन्दा स्थानीय तह छुट्याएर यो डाटाहरू राखेका छैन। किन त्यो यो राष्ट्रिय स्तरबाट यो डाटा पाउन गाह्रो छ। त्यसले गर्दा हामीले के गर्नु जरुरी छ त भन्दा अब हामीले हाम्रो पालिकामा वैदेशिक रोजगारमा को मान्छे कहाँ कहिले कति गएको छन् भनेर यसको वडा स्तरको चाहिँ तथ्याङ्क लिन जरुरी छ। त्यो लियो भने त्यो एउटा प्रोफाइल बनाउनु जरुरी छ। त्यो प्रोफाइलको कुरा पनि म पछि गरौँला। त्यसैले गर्दा यो लेभलमा नपुगेसम्म हाम्रो पालिकामा कति मान्छे बाहिर छन्, कुन देशमा छन्, कस्तो काम गरिरहेका छन् र त्यसलाई हामीले कसरी व्यवस्थापन गर्ने भन्ने कुराको चाहिँ हामी पालिका लेभलबाट स्टार्ट गर्नुपर्छ त्यो चाहिँ, र वडा बस्तीबाट ल्याउनुपर्छ, जुन कुरा चाहिँ हामीले तथ्याङ्कीय रूपमा व्यवस्थापन गर्न जरुरी छ। त्यो नभएसम्म पालिकाले कस्तो योजना बनाउने, उनीहरूको बारेमा कस्तो काम गर्ने भन्ने कुरा चाहिँ हामीले यकिन गर्न सक्दैनौँ त्यो कुराहरू। अब यसैको हो यो पनि। अब यो रेमिटेन्सको कुरा मैले अघि नै गरिसकेँ र रेमिटेन्सको कुरा गरिसके। यो चाहिँ के त मृत्यु अङ्गभङ्ग भएका कुराहरू हो। यो चाहिँ यो जिल्ला स्तरमा हो। यो जिल्ला स्तरमा हुँदाखेरि यो देखिएको छ, तर पालिका स्तरमा मैले नि अघि नै भने पालिका स्तरको कुरा गर्नु पर्यो भने चाहिँ हामीले अलिकति यो माइक्रो लेभलको डाटामा जानुपर्छ, त्यो चाहिँ छैन हामीसँग। त्यसले गर्दा हामीले कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा यहाँसँग चाहिँ छलफल गरेर आगामी दिनमा गर्न सकिन्छ सकिँदैन, हाम्रो आर्थिक अवस्था कस्तो छ, हामीलाई त्यो निड छ कि छैन, त्यसमा चाहिँ हामी छलफल गर्नुपर्ने हुन्छ।
यो डाटामा हाम्रो यो श्रम स्वीकृति लिएर जाने चाहिँ होला नि, पछाडि हिसाबमा सायद छैन।
अब मैले अहिले श्रमको कुरा मात्रै गरिरहेको छु। अब छ कि अहिले अलिकति म गर्छु त्यो कुरा पनि, अब छैन रहेछ भने छैन, तर एकदमै ठुलो सङ्ख्यामा छ। अब सर पनि अब शिक्षा क्षेत्रमा काम गर्नुभएको हुनाले पक्कै पनि त्यसको चासो राख्नु महत्त्वपूर्ण कुरा हुन्छ। अलिकति छ कि छ भने अहिले हामी कुरा गर्छौँ है सर। अब यो के भन्छ भन्दाखेरि रेमिटेन्सको कुराहरू हो। अब रेमिटेन्सको कुरा गर्नु पर्दाखेरि यो व्यक्तिमा आउने पैसा हो, तर राष्ट्रले यसलाई क्यालकुलेसन गरिरहेको छ होइन। तर उत्पादकत्व त व्यक्तिमै त हुन्छ नि जसको पनि होइन। हामी जागिर खाएर आम्दानी गर्छौँ भने व्यक्तिमै जान्छ, कृषि पनि व्यक्तिले उत्पादन गर्छ, पशुबाट पनि व्यक्तिमै जान्छ। त्यसले गर्दा एउटा व्यक्तिको आर्थिक अवस्था उकास्नको लागि गरिने क्रियाकलापमध्ये वैदेशिक रोजगार एउटा भइरहेको छ अहिले। तर यो क्षेत्रलाई व्यवस्थापन गर्नको लागि खासै सरकारले त्यति धेरै चासो दिएको हामीले पाएका छैनौँ। किन पाएका छैनौँ भन्दाखेरि चाहिँ यो कार्यक्रमको बारेमा काम गर्नुपर्छ, यसको बारेमा तथ्याङ्क हुनुपर्छ, यो बारे व्यवस्थापन गर्नुपर्छ भन्ने कुरामा नभएको हुनाले यसलाई चाहिँ अलिकति गर्नुपर्छ। र अर्को कुरा के हो त भन्दाखेरि यो रेमिटेन्स देखाउनुको कारण चाहिँ के त भन्दाखेरि यो बढ्दो क्रममा आइरहेको छ, बढ्दो क्रममा आएको छ, तर जति मान्छे आउँछन् त्यति बढेको छैन। मान्छेको सङ्ख्यालाई यो पैसा उनीहरूको एउटा व्यक्तिमा भाग लाउने हो भने महिनामा 20-25 हजार 30 हजारभन्दा बढी पर्दैन एउटा व्यक्तिको मासिक आम्दानी। तर कसैले कतार के अरे कोरिया गएको छ 2 लाख पठाएको छ, कसैले जापान गएको छ 3 लाख पठाएको छ, कसैले अमेरिका गएको छ 5 लाख पठाएको होला। ती सबैलाई एभरेजिङ हो यो भनेको, औसतमा हो त्यो भनेको। त्यस कारणले गर्दा कतार, मलेसिया, यो दुबई यी जानेहरूको चाहिँ खासै आम्दानी हेर्ने हो भने हामीले चाहिँ एकदमै न्यून आम्दानी छ। त्यो किन भन्दाखेरि सिप नसिकी गयो उनीहरू, सिप छैन त्यहाँ जाँदा। अनि त्यो अनस्किल काम गर्ने मान्छेलाई कसले दिन्छ र? हामी पनि त त्यही हो नि। के अरे राम्रो किसिमको सिप हुनेलाई अलिक बढी नै दिन्छौँ, सिप नहुनेलाई ढुङ्गा बोकाउँछौँ, हिलो मुस्न लाउँछौँ, हामी कोदालो खन्न लाउँछौँ, त्यही त हो होइन। त्यसले गर्दा यो एउटा चाहिँ अप्ठ्यारो अवस्था छ। त्यसकारण हाम्रो मान्छे सिप नसिकी वैदेशिक रोजगारमा जानु हुँदैन, चाहे त्यो विद्यार्थी भएर जाओस्, चाहे त्यो चाहिँ के अरे तपाईँको चाहिँ भिजिट भिसामा गएर काम गरोस्, चाहे चाहिँ त्यो श्रम स्वीकृति लिएर जाओस्। सिप हुने मान्छे जहाँ पनि काम पाउँछ, राम्रो आम्दानी हुन्छ त्यहाँनिर। यो एउटा अप्ठ्यारो छ। र अर्को कुरो नेपाललाई यसले महत्त्वपूर्ण योगदान चाहिँ कहाँ पुर्याइरहेको छ त भन्दा अन्तर्राष्ट्रिय व्यापार गर्नको लागि वैदेशिक मुद्रा चाहियो। त्यो वैदेशिक मुद्रा आर्जन गर्ने हाम्रो नेपालीको चाहिँ खास केही पनि पाटो देखिँदैन नेपाल। त्यो वैदेशिक मुद्रा चाहिँ कहाँबाट आएको छ त भन्दा वैदेशिक रोजगारमा जाने व्यक्तिहरूबाट आएको छ। त्यो राष्ट्रको लागि एकदमै ठुलो महत्त्वपूर्ण योगदान पुर्याएको छ। त्यही भएर हाम्रो अर्थमन्त्रीहरूले, हाम्रा चाहिँ मन्त्रीज्यूहरूले बेलामा भन्छन् हामीसँग पर्याप्त पैसा छ वैदेशिक व्यवसायको लागि भन्नुहुन्छ। त्यो पैसा कहाँबाट आयो त भन्दा वैदेशिक रोजगारबाट आयो। त्यहाँबाट डलर आयो, डलरलाई साटेर नेपाली पैसा चाहिँ नागरिकहरूले पाए। यसले गर्दाखेरि यो एकदमै ठुलो योगदान पुर्याएको छ नेपालको अर्थतन्त्रमा। अब यो शिक्षाको क्षेत्रमा कुरा गर्नुपर्दा यहाँनिर रहेछ सर, किनभनेदेखि यो चाहिँ वार्षिक रूपमा हाम्रा युवाहरू चाहिँ कति पढ्न जान्छन् भन्ने छ। 70-71देखि 80-81सम्मको डेटाहरू त्यहाँनिर छ यो चाहिँ। र यो कहाँ जान्छन् भन्ने कुरामा अलमोस्ट हामीलाई थाहा नै छ धेरै जस्तो हाम्रा मान्छेहरू। त्यसले गर्दा अब गत वर्षलाई मात्रै हेर्ने हो भने गत वर्षको चाहिँ अलिकति कम्प्लिट डेटा छैन। अब 1 लाखभन्दा माथि चाहिँ हाम्रो युवाहरू चाहिँ पढ्न जान्छन्, हाम्रा छोरा छोरी भाइ बहिनी भतिजहरू चाहिँ। अब एकजना विद्यार्थीले न्यूनतम एभरेजमा खर्च गर्दाखेरि 20 देखि 25 लाख रुपियाँ खर्च गरेर जान्छ सुरुमा जाँदा। भनेपछि अब 1 लाख 2 लाख मान्छेहरू जाँदा नेपालको कति पैसा बाहिरियो होला भन्ने कुरा चाहिँ हामी आफै लगभग हाम्रा टियुले केयुले, केयुमा त प्रशस्तै छ, टियुले अहिले विद्यार्थी पाउन छोडिरहेको छ, विद्यार्थीहरू छैनन्। किनभने डिपार्टमेन्टहरू छन् तर डिपार्टमेन्टमा पढ्ने विद्यार्थीहरू छैनन्। किन छैनन् भन्दा हाम्रो देशमा पढ्दै कमाउँदै पढ्दै गर्ने हाम्रो भएन। त्यो जति पढुन्जेलसम्म सबै खनाउनु परेको भयो क्या हाम्रो विद्यार्थीले, सबै खनाएर पढ्नुपर्ने भयो। त्यो खनाएर पढ्ने चाहिँ हैसियत भएन। त्यसले गर्दा वैदेशिक विदेशमा जानुको मतलब के त भन्दा इन्टरनेसनल डिग्री पनि हुने भयो, के भयो कमाउँदै पनि पढ्न सकिन्छ। त्यसले गर्दा तपाईँ हाम्रै छोराछोरीहरू छन् होला, मेरै छोराछोरीहरू छन्। त्यसले गर्दाखेरि त्यसकारण यो चाहिँ एकदम यो वैदेशिक रोजगार जस्तो पढ्न जाने त्यस्तै भइरहेछ यो। अब यसलाई पनि हामी रोक्न पनि सक्दैन, छेक्न पनि सक्दैन। त्यसैले गर्दा यो पनि एउटा अत्यन्त चासोको विषय छ। यसकारण यसलाई चाहिँ किन त भन्दा हाम्रो विद्यालय स्तरमा पढ्ने भाइ बहिनीहरूलाई पनि वैदेशिक रोजगार के हो र यो जाँदाखेरि त्यहाँ गर्नुपर्ने कुराहरू के हो भन्ने कुरामा थोरै सेसनहरू लिन जरुरी छ। अब 8 देखि 10 कक्षा 12 कक्षासम्मको विद्यार्थीहरूलाई चाहिँ यो क्लासहरू दिनु जरुरी छ। अब शिक्षाको सर हुनुहुन्छ, हामी पालिका छौँ, शिक्षाको नियम ऐन कानुन हामी आफै बनाउँछौँ यहीँ नै अहिले। त्यसैले गर्दाखेरि यो विषयवस्तुलाई कसरी समेट्ने र हाम्रो भाइ बहिनीहरू भोलि चाहे त्यो काम गर्न जाओस्, चाहे पढ्न जाओस्, चाहे चाहिँ कुनै तरिकाबाट जाओस्, तर कुरो बुझेर जाओस् है, सूचना लिएर, जानकारी लिएर, कन्सल्टेन्सीसँग व्यवहार गर्दा कसरी गर्ने, वैदेशिक रोजगारमा पढ्न जानुको लागि कसरी प्रक्रियाहरू अप्नाउनुपर्छ भन्ने कुरामा खोज तलास गरोस्। अहिले त गुगलले जे पनि भन्छ, गुगल गऱ्यो भने हुन्छ। अनि हामी चाहिँ कसरी लाग्छौँ भन्दा अर्काको पछाडि लाग्छौँ, लौ न कन्सल्टेन्सी जान्छौँ, अर्काको पछाडि लाग्छौँ, अर्काको पछाडि लाग्छौँ। अहिले संसार यो कम्प्युटरभित्र छ, टेक्नोलोजीले सबै कुरो बनिरहेछ। त्यसले गर्दाखेरि यो कुरा चाहिँ हाम्रो विद्यार्थीहरूलाई दिनु जरुरी छ। अब विद्यार्थीहरू बिहान उठेदेखि बेलुकासम्म हाम्रा नानीहरू बाबुहरू चाहिँ मोबाइल हेर्छन्, तर चाहिने कुरामा हेर्दैनन्, नचाहिने कुरामा हेर्छन्। त्यसले गर्दा यो कुरालाई पनि हामीले एउटा शिक्षा, हामीले यसलाई विस्तार गर्नु जरुरी छ। अब यो मैले यो डेटाहरू पढिनँ, सरहरूले म्याडमहरूले हेरि नै सक्नु भएको छ। यसलाई अब थप यसले पनि हामीलाई केही दिँदैन, तर यसको एउटा क्लेम्स चाहिँ छ, यसले एउटा हामीलाई एउटा तर्क वितर्क चाहिँ दिन्छ यसले। यसकारण हाम्रो भोलिको शिक्षाको कुरामा हामी त्यो कुराहरू गर्नुपर्छ। अब यो वैदेशिक रोजगारको सकारात्मक पक्षहरू अलमोस्ट मैले भनिसकेँ, अघि नै सबै कुरो भनिसकेका छौँ। र अहिले रेमिट्यान्स चाहिँ नेपालको यो जीवनस्तर सर्वेक्षणले के भन्छ भन्दा 76.8% घरमा विप्रेषण पुग्छ भन्छ अहिले नेपालको। यो 80-81 को चाहिँ 79-80 को चाहिँ सर्वेक्षण हो यो। यो सर्वेक्षणले के भनेको छ त भन्दा योभन्दा अगाडि 56%मा मात्रै भन्थ्यो, अहिले 76% भन्दा बढी घरमा चाहिँ यो विप्रेषण पुग्छ भन्छ। विप्रेषण त्यही हो, कोही पढ्न गएका होलान्, कोही चाहिँ अब तपाईँको चाहिँ काम गर्न गएका होलान्। हामी सबैको घरबाट कोही न कोही कोही न कोही हामी जोडिएका छौँ। ठ्याक्कै हाम्रो घरमा छैन भने पनि हाम्रो नातागोतामा जोडिएको छ त्यो कुरा चाहिँ। त्यसले गर्दा यो विप्रेषणले चाहिँ एकदमै ठुलो कुराहरू छ। अब मैले यो सबै कुराहरू त्यति धेरै भनिनँ। अहिले मान्छेहरूले के छ भने शिक्षा स्वास्थ्य लगायतको क्षेत्रमा यो विप्रेषण पैसा भएपछि पहुँच बढ्ने नि त हो। पैसा भएपछि अलि बोल्न पनि ठुलो स्वर आउँछ होइन, हिँड्दा पनि अलि धक्काएर हिँड्न सकिन्छ, अनि कसैसँग कुरा गर्नु पऱ्यो भने अलि मजाले कुरा गर्न सकिन्छ। तर हाम्रो खल्ती छैन भने स्वर पनि सानो हुन्छ, कुरा गर्नु पनि अलिकति विचार पुर्याएर गरिन्छ, त्यही त हो नि होइन? हामी त्यही हो। त्यसैले गर्दा त्यो पैसा भयो भने पहुँच वृद्धि हुँदो रहेछ। पहुँच वृद्धि हुनको पछाडिको कारणहरू के त भन्दा आर्थिक स्थिति उठ्यो भनेदेखि मान्छेको पहुँच हुँदो रहेछ, शिक्षा स्वास्थ्य यी सबै क्षेत्रमा। अब अर्को कुरो के छ त भन्दाखेरि यो रेमिटेन्सको कथा चाहिँ विचित्रको छ। यो मल्टी सेक्टर हान्छ यसले। होटल चल्छ वैदेशिक रोजगारको मान्छेले गर्दा, प्लेन उड्छ वैदेशिक रोजगारले कुरा, गाडी चल्छन् वैदेशिक रोजगारमा जाने मान्छेको कारणले गर्दा। बढी मान्छे त त्यही हिँड्छ नि, पासपोर्ट जाम बनाउन जान्छ, त्यही चढिरहेको हुन्छ, फेरि फर्केर आउँछ, त्यही चढ्छ, संस्कृतिमा त्यही जान्छ, अनि उता कन्सल्टेन्सी जान्छ, म्यान पावर जान्छ, उनीहरू हिँडिरहेको हुन्छ नि। त्यस कारणले गर्दा यो चाहिँ एकदमै मल्टी सेक्टर छ। तपाईँको ब्याङ्कहरू के गरे, कसको पैसा लिएर आएको छ त्यहीँ, त्यही पैसा पैसा हो तिनीहरू। आइएमई सेन्टरहरू तपाईँको यति धेरै खुल्या छन् होइन। त्यस कारणले गर्दा यसले चाहिँ यति धेरै मल्टी सेक्टरलाई यति धेरै बहुआयामिक क्षेत्रले प्रभाव पार्छ। वैदेशिक रोजगारलाई रोक्ने हो भने सबै कस्तो हुन्छ, एकचोटि चाहिँ आन्दोलनै हुन्छ यो देशमा, त्यो अचम्मै हुन्छ त्यो विषयवस्तु। तर त्यसले गर्दा यसलाई रोक्न छेक्न सकिँदैन। र यो फेरि नेपालमा मात्रै होइन है, फेरि एउटा कुरा हामीले विचार पुऱ्याउनु पर्ने चाहिँ वैदेशिक रोजगारमा जाने चाहिँ नेपालीहरू मात्रै होइन, संसारका सबै मान्छे जान्छन्, तर उनीहरू जाने तरिका फरक छ, हामी जाने तरिका फरक छ, त्यति मात्रै। उनीहरू व्यवस्थित तरिकाबाट जान्छन्, हामी अव्यवस्थित तरिकाबाट जान्छौँ। व्यक्ति पनि अव्यवस्थित तरिकाबाट हिँड्छ, सरकारले पनि अव्यवस्थित तरिकाबाट छोडिदिएको छ त्यहाँनिर। अनि नागरिक र सरकार हामी दुइटै उस्तै छौँ त्यहाँ। त्यसकारण यो कुरालाई चाहिँ हामीले जोड दिनु जरुरी छ। अब यसको चुनौतीहरूको कुरामा लगभग हामी सबैले जानकार छौँ, यो मैले धेरै पढ्दिनँ। अब के हो त भन्दाखेरि चाहिँ सबभन्दा पहिले सिप नसिकी जानुको पछाडिको काम भने त्यो त भन्दा हाम्रो नेपालीले 3D जब गर्छ भन्छ। 3D भनेको डर्टी, डिफिकल्ट र डेन्जर, खतरा, जोखिमयुक्त र अस्वस्थकर क्षेत्रमा हामीले काम गर्छौँ। अनि त्यो बन्द बाकसमा मृत्यु भएर अङ्गभङ्ग भएर फर्किनुको मेन काज भनेको यो हो। अनि अर्को त्यहाँको हावापानी, धर्म, संस्कार, संस्कृति र हाम्रो चाहिँ त्यो ट्राफिक रुलहरू हामी पालना गर्दैनौँ। हामी जथाभावी तरिकाबाट सडक क्रस गर्छौँ, हाम्रो त के छ, केही पनि हुँदैन। तर त्यहाँका कुराहरू हाम्रो जस्तो होइन, कुन लाइनबाट कुन गाडी निस्किन्छ, कति स्पिडमा आउँछ भन्ने कुरो आकलनै हुँदैन त्यहाँ। त्यस कारणले गर्दा त्यहाँको रुल जब क्रस गर्छ नि तब त्यो मान्छे चाहिँ एक्सिडेन्ट हुन्छ। र धेरै मान्छे त्यो मृत्यु भएर आउने मान्छे मध्येमा 30% भन्दा बढी मान्छेहरू एक्सिडेन्टमा परेका छन्, त्यो रोड ट्राफिक रोड एक्सिडेन्टमा परेका छन्। अनि अर्को चाहिँ के छ त भन्दाखेरि धेरै जस्तो मान्छेहरू चाहिँ नेचुरल डेथ भनेर आउँछ, त्यो प्राकृतिक मृत्यु भन्छ। प्राकृतिक मृत्यु भनेको के हो? प्राकृतिक मृत्यु भनेको त उमेर पुगेर बुढाबुढी भएर रोगी भएर मर्नु हो नि त। तर सुतेको सुतै मर्नु चाहिँ प्राकृतिक मृत्यु हो त होइन नि। तर मान्छे कसरी मर्छ हाम्रो मान्छे भन्दा सुतेको सुतै मृत्यु हुन्छ। 55 डिग्री 45 डिग्रीको तापक्रममा काम गर्छ मरिमरि, पानी पिउँदैन, पानी कसरी पियोस् बिचरा। एक लिटर पेट्रोललाई 1 रियाल पर्छ, 1 लिटर पानीलाई 2 रियाल पर्छ, कसरी पानी पियोस् त बिचरा, कमाउनु गएको छ बल्ल बल्ल। त्यसले गर्दा त्यो स्वास्थ्यलाई ध्यान नदिँदाखेरि उहाँहरूको के अप्ठ्यारो छ त भन्दाखेरि यो नेचुरल डेथ हुने भन्ने कारण चाहिँ के हो त भन्दा नेचुरल डेथ किन लेख्छ भन्दाखेरि त्यहाँको हस्पिटलले प्राकृतिक मृत्यु भयो भन्यो भनेदेखि त्यहाँको कम्पनीहरूले क्षतिपूर्ति दिनु पर्दैन। त्यसले गर्दा कम्पनीले के गराइदिन्छ त हस्पिटलमा भन्दा त्यहाँ पनि करप्सन गराइदिन्छ। ल नेचुरल डेथ लेख्दे बरु तिमीलाई यति केही गरौँला भनिदिएपछि डक्टरले नेचुरल डेथ लेख्छ। तर त्यो नेचुरल डेथ लेख्ने सब समग्र मान्छेहरू चाहिँ के हो त भन्दा एसी ओभर खोलेर जब थकाइको शरीर सुत्छ अनि त्यसभन्दा पछि त्यो एसीमा उसको श्वास प्रश्वास जाम भइदिन्छ, त्यहीँपछि मर्दैन, मृत्यु हुन्छ। आज बेलुकासम्म परिवारसँग कुरा गरेर सुतेको मान्छे बिहान उठ्दा चाहिँ मृत्यु भयो भनेर आउँछ खबर। कारण चाहिँ यो हो। तर त्यस कारणले गर्दा हामीले त्यस्तो वातावरणमा कसरी काम गर्ने भनेर चाहिँ जानेर थाहा पाएर जानुपर्छ। त्यस्तो कुराहरू छन् यहाँनिर। अब यो पनि मैले धेरै कुरा भनिनँ, हजुरहरूले यो धेरै थाहा नै छ।
यो दाइ एउटा कुरो नयाँ गन्तव्य मुलुकहरू भन्नुभएको थियो, त्यो चाहिँ कसरी चुनौती राख्नुभयो?
हजुर, अब यो नयाँ गन्तव्य मुलुकहरूमा यो तपाईँको युरोप मुलुकहरू छन्। अहिले युरोप युरोप भन्छ, तर हामी जति युरोप बुझेका छौँ हाम्रो मान्छे जाने युरोप चाहिँ त्यस्तो युरोप छैन। जस्तै साइप्रस पनि युरोपै हो होइन, साइप्रस पनि युरोपै हो, तर साइप्रसको आम्दानी भनेको तपाईँ 50-50, 60 हजार अलमोस्ट त्यति मात्रै। एउटा कुरो। अर्को कुरो के छ त भन्दाखेरि हाम्रो मान्छेहरू चाहिँ यी देशहरूमा हाम्रो सरकारले सम्झौता नै गरेको छैन। त्यहाँको के आउँदैन भन्दाखेरि डिमान्ड लिएर आउन पाइरहेका छन् जुन हाम्रो म्यान पावर कम्पनीहरूले, त्यहाँको चाहिँ आवश्यकताहरू उनीहरूले ल्याउन सक्दैन। किन ल्याउन सक्दैन भन्दाखेरि हाम्रो सरकारले त्यसलाई सिस्टमाइज गरिदिएको छैन। सिस्टमाइज नगर्ने बित्तिकै के हुन्छ त भन्दा व्यक्तिले लिएर आउँछ त्यो डिमान्ड, अनि व्यक्तिले हिसाब किताब गरिदिन्छ, अनि त्यो व्यक्तिको तरिकाबाट भइरहेको छ त्यो। अनि उनीहरू के छ त भन्दा तपाईँ 2 लाख आउने ठाउँमा 12 लाख लिइदिएको छ, अनि 5 लाख आउने ठाउँमा 15 लाख लिइदिएको छ, अनि 4 लाख आउने ठाउँमा 8 लाख 10 लाख रुपियाँ लिइदिएको छ। त्यसले गर्दा हाम्रा मान्छे चाहिँ बढी ठगिएका छन् त्यहाँ। यो कारणले गर्दाखेरि पनि के हो त भन्दा युरोपका मुलुकहरू चाहिँ अहिले चुनौती छन् र हाम्रा मान्छेहरू के छन् त विशेष गरी क्रोएसिया जाने अनि तपाईँको पोर्चुगल जाने, उनीहरूको अन्तिम गन्तव्य भनेको पोर्चुगल। उनीहरूको त्यहाँ किन जान्छन् त भन्दाखेरि त्यहाँ गइसकेपछि पिआर पाइन्छ, उहाँको रेसिडेन्ट होइन्छ, त्यहाँको भइसकेपछि आमा लानु पाउँछ, श्रीमती लानु पाउँछ, बाबु लानु पाउँछ, छोराछोरी सबै लानु पाउँछ। हाम्रो उद्देश्य के त्यो मात्रै छ, तर त्यति सहज छैन। अहिले किन छ त भन्दा त्यहाँ यति धेरै भइसक्यो हाम्रो नेपालीहरू, चाहिने भन्दा बढी भइसक्यो। चाहिने भन्दा बढी हुने बित्तिकै के हुन्छ, त्यहाँ समस्या आउँछ, हेर्नुहोस्, अव्यवस्थित छ त्यो। त्यसले गर्दा यसलाई व्यवस्थित गरेर पठाउनु जरुरी छ। यसै गरी पठाइरह्यो भने भोलि चाहिँ कुनै पनि बेलामा निकालेर पठाइदिन सक्छ। जसरी ट्रम्पले अहिले कदम चालिरहेछ, त्यहाँको शासकहरूमा कति बेला कुन सनक चढ्छ त्यति बेला त्यही निर्णय गरिदिन्छ, त्यति बेला फर्केर आउने त नेपालै हो नि त, जाने त अन्त छैन। त्यस कारणले यो चुनौतीको विषय छ। अब योभन्दा पनि हुनसक्छ अरू पनि, अब भोलि त्यो देशमा हुने विविध कारणले समस्याहरू आउन सक्छन्। अब यी सबै कुराहरू। अर्को कुरा के छ भन्दाखेरि वैदेशिक रोजगारको कारणले गर्दा परिवारहरू विखण्डित छन् अहिले। हाम्रो विखण्डित भनेको मतलब परिवारहरूमा समस्या आइरहेको। श्रीमान विदेश गयो, श्रीमती बच्चा पढाउन सहर पसिन्, घरमा बाबुआमा बुढाबुढी, दाउरा ल्याउने पनि छैन, आगो बाल्ने पनि छैन, पानी ल्याउने पनि छैन, काम गर्ने मान्छे पनि छैन, खेतबारी बाँझो भइसक्यो, समस्या समस्या छन् होइन, समस्या छ नि त। जङ्गल भइसक्यो अहिले। हाम्रो खेतीले खान पुग्थ्यो पहिले, अहिले हाम्रो खेतीले खान पुग्छ? चामलको बोरा नकिन्ने सायद हामी कमै छौँ होला, सबैले चामल किनेर खाने हो। पहिले त हाम्रो कोदो खाइन्थ्यो, मकै खाइन्थ्यो, सबै कुरा हाम्रो उत्पादनले पुग्थ्यो। अब हाम्रो उत्पादनले पुग्छ भन्ने किसिमको हाम्रो कोही पनि छैन। यहाँ सर्वेक्षण गर्नु गयो भने हाम्रो त सबै किनेर खाने हो भन्ने हुन्छ। यहाँ डाटा लिनु गयो भने 6 महिना पनि पुग्दैन हाम्रो उत्पादनले भन्छ, उत्पादन नै खाँदैन गाउँको। त्यसले गर्दा समस्या छ। अब यी कारणहरूले गर्दा अर्को कुरो, यो पैसा कमाउँदा पनि राम्रो रहेनछ। यो विदेशको जाने मान्छेको परिवारमा पैसा नकमाउँदा पनि राम्रो रहेनछ। पैसा कमायो, पैसाको दुरुपयोग सदुपयोग भएन, त्यसलाई खालि उडाउने मात्रै बढी। अब त्यो भयो भने सामान्य कुरा अहिले चाहिँ के छ भने खर्च गर्ने ठाउँ जति पनि छ, मोबाइल किने पनि छ, रिचार्ज गरे पनि छ, तपाईँको चाहिँ मिठाई खाए पनि छ, चक्लेट खाए पनि छ, के के खाने छ। अब गाउँका मान्छेले पहिले पहिले कोदाका रक्सी खान्थे, अहिले बियरका रक्सी खान्छ, बियर खान्छ। होटलहरू हेऱ्यो भने होटलमा त अग्लो चाहिँ बियरको के अरे डङ्गुर भइसक्यो यहाँनिर, होइन। गाउँको उत्पादन भनेको एउटै प्रयोग हुँदैन क्या अहिले, अनि के भन्ने त्यसलाई अब है। अनि अर्को कुरो चाहिँ हामी मान्छे स्वाभाविक रूपमा लोभी छौँ। लोभी भएको कारणले गर्दाखेरि चाहिँ मान्छे लोभी भएको कारणले गर्दा पैसामा चाहिँ समस्या आउने। जस्तै विशेष गरी श्रीमान र श्रीमती वैदेशिक रूपमा जानेको बिचमा विखण्डित भएका कारणहरू चाहिँ पैसाको कारणले भएको छ, धेरै जस्तो पैसाको कारणले गर्दा। किनभनेदेखि उताबाट पठायो पैसा, पैसा पठाएन त त्यतिकै समस्या भइहाल्यो, पैसा पठायो भनेदेखि त्यो पैसालाई व्यवस्थापन गर्न जानेको छैन। उत्पादनमुखी क्षेत्रमा लगानी नै गर्दैन, सबै खर्चमा सिद्धिन्छ। बाँकी रह्यो भने चाहिँ लगानी गरिन्छ क्या, ऋण दिने। अनि त्यो पैसा ऋण नलगेसम्म फकाउने, फुलाउने, आउने, मिठो कुरा गर्ने, दुनियाँ गर्ने, पैसा लगेको भोलिपल्टदेखि मान्छे बेपत्ता गायब, तमसुक पनि छैन, केही पनि छैन। ए तिमीलाई म यति दिन्छु, ब्याज दिन्छु, तिमीले बसी बसी ब्याजबाट खान पुग्छौ, तिम्रो श्रीमानले पठाएको पैसा सबै बाँच्छ। आशा देखाइदियो, हो त हो भन्यो, लोभी भएपछि पैसा फकाइदियो। अनि त्यो पैसा दिएको श्रीमानलाई पनि थाहा छैन, सासूलाई पनि छैन, ससुरालाई पनि थाहा छैन, त्यो पैसा फिर्ता ल्याउन पनि सक्दैन, अनि मै पैसा हिसाब किताब देखाउन सक्दैन। अनि त्यसभन्दा पछाडि सबभन्दा यसरी चाहिँ विखण्डित भएको भेटिएको छ पैसाको कारणले गर्दा। त्यस कारणले गर्दा यो पैसालाई व्यवस्थापन गर्न एकदमै जरुरी छ वैदेशिक रोजगारीमा जाने मान्छेले। अनि पारिवारिक सल्लाह हुँदैन, पारिवारिक सल्लाह हुँदो रहेछ। वैदेशिक विदेशमा जाँदाखेरि को जाने, कहिले जाने, कहाँ बस्ने, बाबाआमालाई कसले हेर्ने, छोराछोरी कहाँ पढाउने, कति पैसा लाग्छ, अनि के अरे सहरमा बस्यो भने कति पैसा लाग्छ, यता के अरे गाउँमा पढायो भने कति पैसा लाग्छ भन्ने छैन। खालि बोर्डिङ पढाउने मात्रै छ। बोर्डिङ किन पढाउने? इङ्ग्लिस जान्नको लागि। हामी किन इङ्ग्लिस बोल्न सकेनौँ? हामी बोर्डिङमा पढेनौँ। अब हाम्रो छोराछोरी कस्तो चाहियो? इङ्ग्लिस बोल्ने चाहियो, नेपाली लेख्न चाहिँ आउँदैन फेरि। यस्तो किसिमका चाहिँ हाम्रो संस्कार संस्कृति डेभलप भएको हुनाले यो धेरै छ। र यी सबै कारणले गर्दा के हुन्छ त भन्दा यो मानसिक रूपमा चाहिँ मान्छेहरू धेरै मेन्टल डिजिज चाहिँ धेरै भन्न थाल्यो मान्छेहरू। त्यो मानसिक रूपमा अस्वस्थ धेरै मान्छेहरू, तनाव भयो, टेन्सन भयो, अब डिप्रेसन भयो, के के भयो भन्छ नि मान्छेले होइन। किन भयो त? कुनै पनि पारिवारिक अवस्था राम्रो नहुनुको पछाडिको रिजनहरू, कारणहरू यो भयो। परिवारमा मेल छैन, परिवारमा चाहिँ सुख छैन, शान्ति छैन, राम्रो सास फेरिँदैन भने त्यो परिवार कहिले सुखीसँग बाँच्न सक्छ? पारिवारिक व्यवस्थापन बिल्कुल गलत छ हाम्रो। त्यसैले गर्दा पारिवारिक व्यवस्थापन नहुनुको पछाडिको के हो त भन्दा अन्तिम बिन्दु भनेको चाहिँ आत्महत्या। आत्महत्या, मान्छे डिप्रेसन हुन्छ, डिप्रेसन हुँदै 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 गइसकेपछि मान्छेले बाँच्ने आशा देख्दैन। बाँच्ने आशा नदेख्नुको पछाडिको कारण के हो त भन्दा अन्तिममा भनेको मृत्यु, मर्नुपर्छ। बुढाबुढी पनि अहिले चाहिँ छोरा छैन, छोरी छैन, बुहारी छैन, कोही छैन भन्छ, ऊ पनि बुढाबुढी एकै ठाउँमा डिप्रेसन, श्रीमती अर्को ठाउँमा डिप्रेसन, श्रीमान अर्को ठाउँमा डिप्रेसन, छोराछोरी अर्को ठाउँमा डिप्रेसन। अहिले भर्खरै हिजो अस्ति एससी दिने बच्चाले आत्महत्या गर्यो, हेर्नुहोस् है, एससी दिने बच्चाले भर्खरै किन आत्महत्या गर्यो भन्दा म्याथ विषय बिग्रियो भने आत्महत्या गरिदियो। अनि अब आत्महत्या गरेपछि के हुन्छ? सक्यो, परिवारलाई कति तनाव होला। त्यही आत्महत्याले गर्दा अर्को आत्महत्या जन्माउँछ त्यहाँ फेरि। त्यत्रो लगानी गरेका छोराछोरीले आज चाहिँ यत्रो गरेको छ, भोलि यत्रो गर्ला भनेर चाहिँ कत्रो आशा हुन्छ आमा बाबुको, तर बिचरा उही गइदिएपछि अब आमा चाहिँ किन बाँच्ने, आमा पनि मृत्यु। यसले गर्दा यसले चाहिँ चेन अफ इफेक्ट पार्ने भएको हुनाले हामीले मेन्टल हेल्थमा काम गर्नुपर्छ। मेडिकल हेल्थमा हामीले धेरै गऱ्यौँ, धेरै गर्ने प्रयास गरेका छौँ, तर पनि अहिले त्यो हामीले खोजे जस्तो हेल्थ सर्भिस दिन सकेका छैनौँ। तर त्यतिले मात्रै हुँदैन है, अब मेन्टल हेल्थ सुरु गर्नुपर्छ। यो मेन्टल हेल्थलाई चाहिँ हेल्थको एउटा कम्पोनेन्ट, एउटा युनिट बनाउनुपर्छ यसलाई भनेर सामी कार्यक्रम अन्तर्गत यो।